खण्डहरमा परिणत भएको घर, सबैतिर मानिसहरू भरिभराउ छन्। गेटबाटै अलमल भयो। कता पार्किङ, कता सुरक्षाकर्मीको कोठा, कुन बैठक कोठा, कुन भान्सा, कुन शौचालय, कतै छुटिँदैन। सबै कोठामा मानिसहरू भुइँको धुलो पन्छाइरहेका छन्। यो दृश्य हो केही दिन अघिसम्म देशकै सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेसको दोस्रो केन्द्रीय कार्यालय अर्थात् सभापति शेरबहादुर देउवाको बुढानीलकण्ठ स्थित निवासको। तर यहाँ माटो पन्छाउनेहरू देउवाको घर सफा गरिरहेका थिएनन्, बरु उनीहरू देउवाको घरमा ठुलो मात्रामा सुन चाँदी, हिरा र नगद पैसा भेटिएको भन्दै खोज तलासमा तल्लीन थिए। कोही बङ्कर जस्तो ढ्वाङमा पसेर बालुवाभित्र पैसा खोजिरहेका थिए भने कोही धुलोमा बालुवा चाले जसरी चालिरहेका थिए। उनीहरू सबै खण्डहर बनेको देउवाको निवासमा सुन खोजिरहेका थिए। देउवा निवासभित्र अब कुनै संरचना बाँकी छैन। सुरुमा आगोले ध्वस्त बनायो, त्यसपछि आगोबाट बचेका अमूल्य वस्तुको खोजीमा कुनै संरचना बाँकी छैनन्। बिजुलीका विभिन्न स्विचदेखि कुनै साना प्वाल सबैतिर भत्काइएको छ। काङ्ग्रेस सभापति देउवाको घर मात्र होइन, छेउमै रहेको निवर्तमान ऊर्जा मन्त्री दीपक खड्काको घरको अवस्था पनि उस्तै छ। केही मानिसहरू गेटदेखि घरको छतसम्म पुगेका छन्। भित्र रहेका भान्सा कोठाका सामानदेखि छतमा रहेका सोलर प्यानल समेत फुटाइएको छ। गत 23 गते सुरु भएको जेनजी प्रदर्शनको निशाना मुख्य दलका नेता, सांसददेखि सार्वजनिक पद धारण गरेका व्यक्तिका निजी घरदेखि संसद, प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार, अदालत समेत ध्वस्त बनेका छन्, जसको पुनर्निर्माणका लागि अरबौं रुपैयाँ र वर्षौं समय लाग्ने देखिन्छ। 2078 सालमा देउवा प्रधानमन्त्री भएपछि बुढानीलकण्ठ छाडेर बालुवाटार सरेका थिए। बालुवाटारमै हुँदा पुनर्निर्माण सुरु गरेको निवासको निर्माण नसकिएपछि प्रधानमन्त्रीबाट हटेपछि देउवा धुम्बाराईमा भाडाको घरमा बसेर 2080 माघमा मात्रै बुढानीलकण्ठ सरेका थिए।